हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देवचरा चरसुम श्रीकृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम अब श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 59औं अध्याय भनेको अथवा 58औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुकोवाच। एकदा पाण्डवां रश्मं प्रतिवेशासुरवस्थं इन्द्रपदं गतं श्रीमानं यदुसानं निविरतितं दृष्टवान् तमागतं पार्थं मुकुन्दं अखिलेश्वरमुत्तरं युद्धवीराणां प्राणां मुख्य भीमागतः परिपूजं सुरवेतां वीराङ्गसङ्ग हतैन सह सानुरां गर्भस्थभक्तानां वृक्षं तस्य मुदं ययौ। युधिष्ठिरस्य भीमस्यं कृतं पादाभिभवनन्दनं फाल्गुणं परिव्याधयथं एवाच्यं च विवन्दितं परमासनम् आसीनं कृष्ण कृष्णमन्निन्दितः नवोढं विडितं कृचेनं तैटवाचा समन्वतः तथैव सात्विकं पाथै पूजे श्रावविवन्तितं निसदा निससादासनेयनं च पूजितं प्रयुपासतः प्रीतां समागतं कृताभितानं समर्पेति समार्पितम् आपृष्टं वसनं कुशलं सन्नुवासं वृत्तिसागरं परिविष्टबान्धवः तमाहं प्रेम कैलासं भरतविष्णु कृष्ण सुलोचनः स्मरन्तीं तामफलं कलेशानं कलेशानं वातदर्शनं तदैव कुशलं नतो नोभूतं सनातस्थं कृतं भयं ज्ञानी ज्ञातीनं स्मरं कृष्ण भ्राता मे पृथिवेशनं न तेषानं सर्वे वर्तनं सुधात् मनं तयातिं स्मरणं शाश्वतं कलियंसि आदे स्मिता। युधिष्ठिरोवाच किं न आरते श्रेयो न च वेदारीतिमेश्वरमेश्वरं दृशं यतो दृष्टकुमेदानः इति वै वार्षितं समानं राज्ययुस्तमं सुखं जनता चिरदेवता मौकावासं विभो एकदां रथमाचारूढं विजयो वानरध्वजं गाण्डवीधनुराजं तुष्णं चाच्यं साययौ साकं कृष्णेन सन्नो विहृतं विपिनं मनं बहुतानां मृतिगाणसं प्रवीर्यं बृहरां तत्राणं वृत्तिविस्तानं सुकानं महिषानं सुरं रुरुन् सरसानं गयानं खड्गानं हरिणा यच्छानं शल्ककमान् तान्येयं किङ्गरां राज्ये मेधवासं बण्योपागतिं तुष्टपेरितां परिचन् श्रान्तो भीमसूर्यं मुनामगात्। तत्रो परेशां विशदं वृतं हरे महारथो कृष्णो ददृशं कन्यां चरन्ति चारुदर्शनम्। तामार्थ्यं वराहोदां द्रजेनं रुचिनामथं प्रदेशं प्रीतं सङ्ख्या फाल्गुणं प्रमोदमासं का त्वं कस्यानं शृणुचे कृतो किं किरिष्यतं मनिवां विच्छतिं पतिमिच्छति सर्वं कथमिं शोभनिं। कालिन्दुवाच अहं देवस्यं सर्वतानां पतिमिच्छन्ति विष्णुपर्यज्ञं वरदं तपं परमामाविष्टं नातिं पति विष्णुवीरं च तमीर्ते श्रीनिकेतनं तुष्यानं पेशा भगवानं मुकुन्दो नाथ संश्रय कालिनिन्दं साख्यानं वसानि यवनाजतं त्रिमे निर्भिते भवनीं प्रेतां यद्वस दुर्दर्शनं तथा भीष्टं गुणाकेशो वासुदेवं स्वपितामं रथमायोग्यं तथेतार्धं धर्ममासुजमागतं यथैव कृष्णसमिष्टं प्रार्थनां परमाद्भुतं कारयामासं नगरं विचित्रं विश्वकर्मणां भगवत यात्राणां निवसानां सनानां प्रतिक्रिययाम अग्निमं खण्डवासं दार्जुमसा स्वयं सारथि सुनित्यं धनुरादेतां मोचनां रथं नृपः अर्जुनार्थाय तृष्णौ ममं चावेस्तदं श्रीमे मधचम्यचितो भय सभां सङ्ख्यमुपारतं यस्मिनं दुर्योधना समामिति कालं श्रीयतां सतेनं समानुत ज्ञानं सुविद्रं ज्ञानमोचितमायद्यं द्वारका भूयं चातकीमं मुखे वृतः अथोपयनं कालिन्देनं सूर्यवीर्तानामूर्जिते वितम्बं परमानन्दनं स्वानं परमानन्दमङ्गलं विधानुविता व्यस्तानां दुर्योधनामदमासुरं यो स्वयं सोविवेतां कृष्णभक्तां नोहेतमां राजादिनिवेस्तानां मित्रविन्दां पितृव्यसनं पुरुषाणाम् अन्तवा कृष्णानां राधसनां पश्यतां नन्नजिनानां कौशलम् असितानां जातृधारमिकं तस्यं सत्यभवान् देवी नात्यजितिं निर्पं नतां सेनु निर्पां बोडुजितं शब्दं गोवृषां तीक्षणं निशा सिंगारं सुदृवस्थानं धीरगन्धासानं खलान् तां श्रुतां वृषजिल्लभयां भगवानं सातवां पति जगानं कसुमेस्थानं येन महतां प्रेतं स कोशमा कोशलं पति प्रेतं प्रत्युत्थानं समाधिदेयारणेनापि गुरूणां पूजन्त्यं प्रतिनिनन्दनं वरं विलोकतं सीमा समागतं नरेन्द्रकन्यं ये चक्रमे रमापते भूयादयं मे परे राशितो मलां करोतु सत्यं यदि ये कृतो व्रतये या यथा पङ्गपदानं श्रेषां विभेदं श्रीवचनं शरीरतं स लोकपालकै लीलातनं स्वकृतं श्रोभितं काले दक्षानं भगवानं मम केनं तुष्यते अर्जितं पुनरेहासां नारायणं जगत्पति आत्मनन्देन पुण्या पूर्णशं करवाणीं किल्मष श्रीशुकोवाच तमाहं भगवानं दृष्टं कृतासनं परिग्रहं मेघगम्भीरावाचं संहितं कुरुनन्दनं श्रीभगवानुवाच। नरेन्द्रं यात्रा कवे बीमागर्तं राजवेशोधो नर्त्य समर्पितं तथापि नाचेतव सौरकन्यं त्वयं नयं सुकल्दाभयं। राजोवाच को तन्यवितमनाथ कन्या समेति पश गुणै कन्या वसं यस्यानं शिरसत्यमानं पाविनी किं वत्यानां किं कृतं पूर्वं समयं सातवर्षमं पुंसां परे परिच्छार्थं कन्यावरं वरिसचा सतैमं गोव्रीडाम्बिरं दुर्यान्तं दुर्ग्रहं सतैवर्णं सुवहदो भिन्नगात्रां निर्पाजतायति यदि मे निर्गेतां सोयामि यदुनन्दनं वरो भवानी विभतो दुर्मितो श्रियं पते। एवं समये मार्कण्यं वद्यतां परिगणकरं प्रभो। आत्मानं सतदां कृतं नु गृहातं एवं तानं बद्धवा तानं धावति सौनिवृत्तावसम् अजौ रसं विवेचां लीलया बद्धानं बालो दारुमयान् यथा। ततं प्रीतं सुतं राजा ददौ ददौ कृष्णाय विमिश्रितं तां प्रतिगृहातां सर्ववेता निर्विदं तूषणी प्रभो। राजशासनं दुयतं कृष्णां लब्धां प्रिय पतितं लेबिरेव परमानन्दं जातनं परमोत्सवं शङ्खवीणार्थानां नेतुवेतां द्वाजनं दिश शिस नराचार्यं प्रसूति सुवासं सुगलङ्कृता दधग्धेनुसहस्राणि पारिणां वर्धनादाविदेवो युवतीनां त्रिसाहसं निष्क्रियं वसुवासमां नवनाग्रहस्राणि नागाच्छं तद्गुणान्तराथानं रक्ष्यन्तु गुणनाभिस्थानं तन्दुभिस्तासुरामणां दम्पते रमारोग्यं महात्म्यं सेनया वृतौ सोयेनापतवृद्धानां यापयामासं कोसलं सुहृद्वेष्टानुवर्तनयन्ति पति कन्याकामं भग्नवीर्यां सुदुर्मासं यदुवीर्यां पुरां ताननां सहस्रभानुप्रकृतिं चर कृतजर्जनं गाण्डीवी कालयामासं सिंहं शूणं मृगानिव पारिबहुर्दपर्ता गिरां द्वारकामेनं सत्ययां रेमे यदुनाभेशतु भगवानं देवकी सुतं श्रुतकृते सुतां भद्रामो वेस्थानां प्रतिकोशं वसो कैलेके भ्रातृवेतानां कृष्णं सन्तदान्निभे सुतां च मद्रादिपक्षिणां लक्षणं युतां स्वयंवरे जकारसं सुवर्णं सुमाधिकं अन्याचं परितां भार्यां कृष्णभाषा समासनं भौमं शरावेस्तानां च तन्निरोगं समादर्शनमिति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे अष्टमो दो नामाष्टम पञ्चमो सप्तमो अध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमः। नारायण ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 58 अध्यायमा पाठ पारायण सकेर पहिले कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, हे राजन, एकचोटि श्रीमान पुरुषोत्तम श्रीकृष्ण सत्य देख आदि यादवहरूसँग लिएर लाभा भवनबाट उम्केर प्रकट रूपले रहन लागेका पाण्डवहरूलाई भेट्न भनी हस्तिनापुरतिर पाल्नुभयो। सर्वेश्वर भगवानलाई पाल्नुभएको देख्दा मुख्य प्राणको पञ्चारण हुन साथ इन्द्रियहरू तुरन्त सचेत भएर आफ्नो आफ्नो काम गर्न लागे। झैँ सबै पाण्डवहरू एकैचोटि आफ्नो आसन छाडेर उभिए। वीर पाण्डवहरूको अच्युत भगवानलाई अँगालो हाले। उहाँको शरीर स्पर्श हुनासाथ उनका सबै पाप नष्ट भइहाले र उनीहरू भगवानको अनुरागपूर्ण मुस्कानले युक्त भएको मुहार देख्दा आनन्दमय मग्न भएर कृष्णजीले युधिष्ठिर र भीमसेनको चरणमा प्रणाम गर्नुभयो। अर्जुनलाई अँगालो हाल्नुभयो तथा नकुल सहदेव भगवानको चरणमा प्रणाम गर्नुभयो। यसपछि भर्खरै बिहेका भएकी परम सुन्दरी द्रौपदी अलिकति लाज मानेर बिस्तारै बिस्तारै त्यहाँ आइन् र उत्तम आसन विराजमानमा हुनुभएको कृष्णजीलाई प्रणाम गरिन् र यसै गरी सात्य विग्रह पाण्डवीद्वारा सम्मानित र पूजित भएर जब एउटा आसनमा बसे अनि अरू यादवहरू पनि यथायोग्य सम्मान पाएर भगवानको चारैतिर आसनहरूमा बसेर यसपछि कृष्णजीले आफ्नै फुपू कुन्तीसित गएर उनलाई प्रणाम गर्नुभयो। कुन्तीले पनि प्रेमले गर्दा दुवै आँखाभरि आँसु गरेर भगवानलाई अँगालो हालिन् र उसित आफ्ना नाता कुटुम्बको क्षेत्र कुशलको कुरा सोधिन् र भगवानले पनि यी प्रश्नको उत्तर दिएर आफ्नै फुपूसित उनको सुन र उनका बुहारीको क्षेम कुशल सोध्नु भएर प्रेमको मङ्गलले गर्दा उनको घाँटी ख्याप्प बसेको थियो अनि आँखाबाट प्रेमको आँसु झरिराखेका थिए। यस्तै कुन्ती पहिले पहिले आफूले भोगेका अनेक कष्टको स्मरण गरेर भक्तहरूको क्लेश दूर गर्नको लागि प्रकट हुने भगवानलाई भन्न लागिन्, हे कृष्णजी, जुन बेला हजुरले हामीलाई आफ्नो कुटुम्बी सम्बन्धी सम्झेर आफ्नो क्षेत्र कुशल बुझ्नको लागि भाइ अङ्कुरलाई पठाउनु भएको थियो, त्यही बेलादेखि हामी कुशलपूर्वक रहन लागेका छौँ एवं त्यही बेलादेखि हजुरले हामीलाई सनाथ बनाइदिनु भएको छ। सम्पूर्ण जगतको परम हितैषी मित्र आत्मा हुनुहुन्छ। यसै कारणले हजुरलाई यो मेरो यो अर्काको भन्ने किसिमको भ्रान्ति छँदै छैन प्रभु। यसो भए तापनि जसले गर्दा हजुरको स्मरण गर्दछन् उनको हृदयमा आएर विराजमान हुनुहुन्छ अनि उनको सब प्रकारको दुःख र मानसिक चिन्तालाई दूर गरिदिनुहुन्छ। हे भगवान हजुर, यसरी युधिष्ठिरले भन्नुभयो, हे सर्वेश्वर कृष्णजी, हामीले पूर्वजन्ममा अथवा यस जन्ममा कस्तो कस्तो पुण्य कर्म गरेका रहेछौँ भन्ने कुराको मलाई पत्तो छैन, किनकि ठुला ठुला योगीजनले समेत बडो मुस्किलसँग हजुरको दर्शन पाउँदछन्। हामी त कुबुद्धिता घर बसे बसे हजुरको दर्शन पाइराखेका छौँ। श्री द्वारिकाधीश यस प्रकारसँग युधिष्ठिरद्वारा सम्मानित भए इन्द्रपथका बासिन्दाहरूको आँखालाई आनन्दित गर्दै 4 महिनासम्म सुखपूर्वक त्यहीँ बस्नुभयो। एकचोटि विपक्षी वीरहरूको संहार गर्ने वीरवर अर्जुन गाण्डीव धनुष र कहिले पनि बाण नसकिने दुईवटा ठोक्रो लिएर कवच धारण गरेका गरी बानरको चिन्हले चिन्हित भएको ध्वजा फरफराइरहने रथमा कृष्णजीसँग सवार भएर सिंह बाघ आदि गरिएका अनेक भयङ्कर जन्तुले भरिभराउ भएको घनघोर जङ्गलबाट शिकार खेल्नको निम्ति जानुभयो र त्यहाँ उनले अनेक बाघ बँदेल राँगा कालो हरिण सरब गैँडा हरिण आदि पशुहरूलाई आफ्नो बाणको निशाना बनाएर यिनीहरूमध्ये जुन जुन पशु यज्ञको योग्य थिए तिनलाई सेवकहरूको पर्वकाल उपस्थित भएका भएमा राजा युधिष्ठिर कहाँ लिएर जानुभयो र अर्जुन शिकार खेल्दा खेल्दै प्यासा लागेको हुनाले जल पिउने इच्छाले यमुना नदीको किनारमा जानुभयो। त्यहाँ कृष्ण अर्जुन दुवै महारथीहरूको हात खुट्टा धोएर निर्मल जल पिएर त्यहाँ यमुना तीरमा तपस्या गरिरहेकी एउटी परम सुन्दरी कन्यालाई देख्नुभयो। आफ्ना सखा कृष्णजीले पठाएको हुनाले अर्जुनले राम्रो तिघ्रा राम्रा दाँत र सुन्दर मुखी भएकी ती सुन्दरी कन्या लिएर आए। उनीसित सोधे, सुन्दरी तिमी को हौ, कसकी छोरी हौ, कहाँबाट आएको, के गर्ने इच्छा छ? ए सुन्दरी, तिमी त आफ्नो हो योग्य वरको खोजीमा लागेको जस्तो देखिन्छौ। त्यो मैले सोधेकी सबै कुरा भन। कालिन्दीले भनिन्, म भगवान सूर्यदेवकै छोरी हुँ र सर्वश्रेष्ठ वरदानी विष्णु भगवानलाई आफ्नो पति बनाउने इच्छाले यो कठोर तपस्या गरिरहेकी छु। हे वीर लक्ष्मीका परम आश्रय नारायण भगवान सिवाय अरू कसैलाई पनि आफ्नो पति बनाउन चाहन्न। अनाथमा अनाथ मुकुन्द भगवान म माथि प्रसन्न होउन्। कालिन्दी मेरो नाम हो। जहिलेसम्म अच्युत भगवानको दर्शन पाउन तबसम्म यमुना जलमा पिताजीले मेरो निम्ति बनाइदिएको घरमा बस्नेछु। यसपछि अर्जुनले भगवान कहाँ गएर उहाँलाई यो सब वृत्तान्त सुनाइदिनु भयो। उहाँलाई यो कुरा पहिलेदेखि नै थाहा थियो। अत ती कन्यानिर गएर उहाँलाई रथमा बसाली युधिष्ठिर महाराजको नजिक आउनुभयो र तदन्तर पाण्डवहरूले प्रार्थना गरेको भगवानले विश्वकर्मामा कर्मद्वारा उनीहरूलाई बस्नको निम्ति एउटा अति अद्भुत एउटा विचित्र नगर बनाइदिन लाग्नुभयो। आफ्ना सुमधुर पाण्डवहरूलाई प्रसन्न गराउन भगवान यसपटक त्यहाँ धेरै बेरसम्म बस्नुभयो र धेरै दिनसम्म बस्नुभयो। यही मौकामा अग्निलाई गाण्डव वन दिलाउनका निम्ति इन्द्र अर्जुन सङ्ग्राममा उहाँ अर्जुनको सारथी पनि बन्नुभयो। गाण्डव वनको भोजन पाउनाले सन्तुष्ट भएर अग्निदेवले अर्जुनलाई गाण्डीव धनुष, चारवटा सेतो वर्णका घोडा, एउटा रथ, अहिले पनि बाँड्न नसक्ने, कहिले पनि बाँड्न नसक्ने दुईवटा ठोक्रो र दुई ठुला ठुला अस्त्रधारीहरूले प्रहार समेत नछेडिने एउटा कवच दिनुभयो। गाण्डवहरूको समयमा अर्जुनले मय दानवलाई जलबाट बचाएकोले त्यसले अर्जुनसित मित्रता गरेर उनको निम्तिमा एउटा यस्तो सभा बनाइदियो जुन सभामा दुर्योधनलाई जलमा स्थलको र स्थलमा जलको भ्रम हुन गएथ्यो। केही दिनपछि भगवान अर्जुनको अनुमति लिएर एवं अरू बन्धु बान्धवहरूलाई बिदाबारी भए साथै आदि गरिएका यादवहरूसँग लिएर द्वारका फर्कनुभयो। द्वारकामा पुगिसकेपछि उहाँले विवाह योग्य ऋतु र पुण्ययुक्त लग्नको समय उपस्थित हुने बित्तिकै कालिन्दीसँग विवाह गर्नुभयो। यस विवाहले उहाँका आत्मीय सम्बन्धीहरूलाई परम मङ्गल र परमानन्दको प्राप्ति भयो। अवन्ती देशका राजा बिन्द र अनुबिन्द दुवै दाजुभाइ दुर्योधनका वशवर्ती र आज्ञाकारी थिए। उनीहरूले कि बहिनी मित्रविन्दाले स्वयंवरमा कृष्ण भगवानलाई नै आफ्नो पति बनाउन खोजिन्, तर दाजुले उनलाई यसो गर्न दिएनन्। हे राजन, मित्रविन्दा कृष्णकी फुपूकी छोरी थिइन्। तिनलाई भगवानले सबै राजाहरूको सामुन्नेमा बल जबरजस्तीसँग हरेर ल्याउनु भयो। हे राजन, कोसल देशका नन्दजित नाम गरेका एउटा राजा बडा धार्मिक थिए। उनका परम सुन्दरी कन्याको नाम सत्या थियो। तिर्खा तिखा सिंह भएका बसमा ल्याउन अति गाह्रो पर्ने वीरको गन्ध सुन्दैमा चिडिने सातवटा महादुष्ट बैलहरूलाई जित्न नसकेकोले कुनै राजाले पनि सत्यासँग बिहे गर्न पाएका थिएनन्। यसैले यी बैलहरूलाई जित्न सक्छ, त्यसैले सत्या भेटाउँछ भन्ने कुरा सुन्नासाथ यदुनाथ भगवान बडेमानको एउटा सेना साथमा लिएर कोसलपुरी अर्थात् अयोध्या पुग्नुभयो र कोसल नरेश महाराज नन्दजितले प्रसन्नताका साथ आफ्नो आसनबाट उठी भगवानलाई उत्तम आसनमा दिएर थरी थरीका ठुला ठुला पूजा सामग्री उहाँ दिएर उहाँले पूजा गरे। उता भगवानले पनि उनको प्रशंसा गर्नुभयो। राजा नन्दजितकी छोरी सत्याले आफूले धेरै कालदेखि इच्छा गरेको श्री लक्ष्मी प्रीति पति भगवानलाई स्वयं उपस्थित भएको देख्दा मनै मनमा भनिन्, मैले व्रत नियम आदिको पालन गरेर उहाँको चिन्तना गरेकी रहेछु भन्ने अहिले यहाँले नै मेरो पति बनेर मेरो शुद्ध कामनालाई पूर्ण गरिदिनुहोस् भनेर भनिन्। जसको चरण कमलको धुलोलाई लक्ष्मी, ब्रह्मा, शङ्कर र ठुला ठुला लोकपालहरूले आफ्नो मस्तकमा धारण गर्दछन्, जुन प्रभुले आफूलाई बनाएको धर्म मर्यादाको रक्षामा लागि समय समयमा धर्मको ह्रास हुन लाग्दा अनेक लीला अवतार ग्रहण गर्नुभएको छ, उनै यस्ता प्रभु मेरो कुल व्रत, धर्म व्रत अथवा नियमले प्रसन्न हुनुहुने हो। यता भगवानको सत्कार भइसकेपछि राजा नन्दजितले भने, हे नारायण, हे जगतपति, हजुर त आफ्नो स्वयम्भूत आनन्दले नै परिपूर्ण हुनुहुन्छ। म त तुच्छ मानिसले हजुरको के सेवा गर्न सकुला? सुखदेवजीले भन्नुहुन्छ, हे महाराज, राजा नन्दजीतले दिएको आसन पूजा आदि स्वीकार गरिसकेपछि भगवानले अत्यन्त प्रसन्नका साथ मुसु मुसु हाँसेर मेघ समानको गम्भीर स्वरले भन्नुभयो। भगवानले भन्नुभयो, हे राजन, आफ्नो धर्मको पालन गर्ने क्षेत्रीयहरूको निम्तिमा विद्वानहरूले कुनै कुरा माग्नु उचित ठहराएका छैनन् तापनि तपाईसँग प्रेमको सम्बन्ध स्थापित गर्ने इच्छा भएकोले म तपाईँकै कन्या माग्दछु। तर हामी कहाँ त कन्याको कुनै मूल्य दिने प्रथा छैन। राजाले भन्नुभयो, हे नाथ, हजुरलाई सम्पूर्ण गुणको एकमात्र आधार हुनुहुन्छ। नित्य निरन्तर हजुरको शरीरमा लक्ष्मी वास गरिरहन्छन्। अत एवं कन्याको निम्ति तपाईँभन्दा धेरै उत्तम एवं प्रार्थनीय वरहरू को भेटिहाल्न सक्ला र? तर हे यदुवंशी शिरोमणि, कन्याको निम्ति योग्य वर पाउनका लागि मैले प्रार्थना गर्न आउने पुरुषहरूको बल पराक्रमको प्रतीक्षा लिनको लागि पहिलेदेखि नै एउटा नियम बनाइराखेको छु। हे वीर, मेरा यी सातवटा बैल कसैको वशमा नआउन्जेल अहिलेसम्म सधिएका छैनन्। यिनीहरूले अनेक राजकुमारहरूमा अङ्ग भङ्ग गरेर उनलाई हतोत्साहित गराइदिएका छन्। हे यदुनन्दन, हे लक्ष्मीपति, हजुरले यिनीहरूको नाकमा डोरी पसाल्न अर्थात् यिनलाई आफ्नो वशमा ल्याउन सक्नुभयो भने हजुरले नै मेरो कन्याको निम्ति इच्छित वर हुनुहुनेछ। राजाको यस्तो प्रतिज्ञा सुनेपछि भगवानले कम्मरमा पछ्यौरा कस्नुभयो र सातवटा रूप धारण गरेर खेलै खेलमा ती बैलको नाकमा डोरी पसालिदिनु भयो। यस प्रकारसँग बैलहरूको घमण्ड चुर भयो र उनको बल पौरुष पनि बिलाइहाल्यो। यसपछि यसरी साना साना बालकले खेल्दाखेरि काठको बैललाई घिच्याउँछन्, त्यस्तै गरेर भगवानले ती बैललाई डोरीले बाँधेर तान्न लाग्नुभयो। यो देख्दा राजालाई अत्यन्त विस्मित भएर उनले प्रसन्न भएर आफ्नी छोरी द्वारिकाधीशलाई दिएर सर्वशक्तिमान भगवानले पनि आफू सुहाउँदी पत्नी सत्यको विधिपूर्वक पाणी ग्रहण गर्नुभयो। नन्दजीतका रानीहरूलाई पनि डोरीले आफ्ना अत्यन्त प्यारा कृष्णजीलाई पति रूपमा भेटाएको देख्दा बडो आनन्द भयो। विवाहको समयमा चारैतिर धुमधामको उत्सव हुन लाग्यो। शङ्ख चक्र भेरी ढोली आदि बाजा बज्न लागे। सबैतिर गाना बजाना सुरु भयो। ब्राह्मणहरूले आशीर्वाद दिन थाले। सहरका पुरुष स्त्रीहरू जति आनन्दित भई राम्रा राम्रा लुगा तथा फलफुल माला इत्यादि पहिरेर सही सजावट हुन थाले। राजा नन्दजीतले 10,000 गाई, राम्रा राम्रा लुगा तथा घाँटीमा सुनको यन्त्र लगाएका भर्खर भर्खरका 3,000 दासीहरू, 9,000 हात्ती, 9 लाख रथ, 9 करोड घोडा र 9 अर्ब सेवक दाइजोमा दिनुभयो र कोसल नरेश नन्दजीतले छोरी र ज्वाइँलाई रथमा चढाएर रक्षाको निम्ति एउटा ठुलो सेना साथमा लगाई विदा गर्नुभयो। यस बखतमा उनको हृदय वात्सल्य स्नेहले गर्दा द्रवित भइराखेको थियो। यादवहरूले र नन्दजीतका बैलहरूले पहिले नै अनेक राजाहरूले बल पौरुषलाई नष्ट गरिसकेका थिए। ती राजाहरूको यो समाचार सुन्दा भगवानको विजय खप्न नसकेकोले सत्यलाई लिएर जान लाग्नुभएको बेलामा उहाँलाई बाटोमा रोकेर अत्यन्त वेगसँग उहाँमाथि बाणको वर्षा गर्न लागे। यति बेलामा गाण्डवी धनु धारण गरेका अर्जुनले आफ्ना बन्धु अर्थात् कृष्णजी माथिको प्रीतिले गर्दा सिंहले साना साना पशुहरूलाई लखेट्दै लखेट्दै लखेटे झैँ राजाहरूलाई पिटपाट पारेर भगाइदिनु भयो। यसपछि यदुश्रेष्ठ देवकी नन्दन दाइजो र सत्याको साथमा द्वारका आउनुभयो र त्यहाँ बसेर गृहस्थी चित्त विहार गर्न लाग्नुभयो। भगवान के फुपू श्रुतकृतिको केश देशमा बिहे भएको थियो। भद्रा यिनीकी छोरीको नाम थियो। सन्त दर्शनादि गरेका भद्राका दाजुभाइले स्वयं आदरपूर्वक कृष्णजीलाई बोलाएर उहाँलाई आफ्नी बहिनी दिएर भगवानले पनि उनको प्राणी ग्रहण गर्नुभयो र जसरी गरुडले एक्लै अमृत हरण गरेर ल्याएथे त्यस्तै गरेर भगवानले पनि प्रदेशका राजाकी सबै शुभ लक्षणले सम्पन्न भएकी लक्ष्मणा छोरीलाई एक्लै स्वयंवरबाट हरेर ल्याउनु भयो। यसै प्रकारसँग श्रीकृष्ण भगवानका अरू पनि हजारौं स्त्रीहरू थिए। यी परम सुन्दरीहरूलाई उहाँले भौमासुरलाई मारेर उसको झ्यालखानाबाट छुटाउन ल्याउनु भएको थियो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। ओम श्रीमन नारायण भजमन नारायण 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 श्रीमन नारायण भजमन नारायण नारायण नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।